नमस्कार साथीहरू, स्वागत छ लोकसेवा जीके युट्युब च्यानलमा। पुस महिनाको युवामञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथीको वस्तुगत खण्ड लिएर तपाईहरु सामु उपस्थित भएको छु। लोकसेवा प्रतिस्पर्धा सारथीको राष्ट्रिय सन्दर्भ सुरु गरौँ। 1 नम्बर, नेपाल र मित्र राष्ट्र म्यानमार बीच पहिलो पटक व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2018 नोभेम्बर 30 मा। 2 नम्बर, लगातार 126 घण्टा लोकनृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नृत्याङ्गना को हुन्? वन्दना नेपाल। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका 9 की 17 वर्षीय वन्दना नेपालले 2075 मङ्सिर 7 गते बिहान 7 बजेबाट नृत्य गर्न सुरु गरी 12 गते 12 बजेर 16 मिनटसम्म 24 घण्टा लगातार नृत्य गरी नयाँ विश्व कीर्तिमान कायम गरेकी। यसअघि भारत केरलाकी नर्तकीले 123 घण्टासम्म लगातार नृत्य गरी कीर्तिमान राखेकी। 3 नम्बर, सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 4 नम्बर, सन् 2018 अक्टोबरमा सार्वजनिक डुइङ बिजनेस रिपोर्ट्स अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 110औं स्थान, प्राप्ताङ्क 59.63। अध्ययनमा समावेश 190 राष्ट्रमा पहिलो 5 स्थानमा पर्न सफल राष्ट्रहरू क्रमशः New Zealand, Singapore, Denmark, Hong Kong, दक्षिण कोरिया, जर्जिया, नर्वे, अमेरिका, बेलायत र मेसिडोनिया रहेका। त्यस्तै सूचीको अन्तिममा परेका राष्ट्रहरूमा चाड 181औं, हाइटी 182औं, सेन्ट्रल अफ्रिकन रिपब्लिक 183औं, कङ्गो 184औं, दक्षिण सुडान 185औं, लिबिया 186औं, यमन 187औं, भेनेजुएला 188औं, इरिट्रिया 189औं, सोमालिया 190औं स्थानमा रहेका। प्रतिवेदनमा सार्क राष्ट्रहरूमा भारत 17औं, भुटान 81औं, श्रीलङ्का 100औं, नेपाल 110औं, पाकिस्तान 136औं र अफगानिस्तान 167औं स्थानमा रहेका। 5 नम्बर, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। यस औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 भएको। यो औद्योगिक क्षेत्र सबैभन्दा धेरै रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्रका रूपमा रहेको। 6 नम्बर, 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी र कम जनसङ्ख्या भएका जाति कुन कुन हुन्? सबैभन्दा बढी जनसङ्ख्या भएका जाति क्षेत्री र कम जनसङ्ख्या भएका जाति कुसुन्डा। 7 नम्बर, प्रहरी नियमावली 2075 को पाँचौं संशोधन कहिले भएको हो? विक्रमसम्म 2075 साल असोज 11 गते। 8 नम्बर, नेपालको पहिलो आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा अनुसार अर्थतन्त्रको सबैभन्दा ठूलो आकार भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3। अर्थतन्त्रको सबैभन्दा सानो आकार भएको प्रदेश प्रदेश नम्बर 7। तथ्याङ्क अनुसार सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान रहेको प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी रहेका। सबैभन्दा कम औद्योगिक प्रतिष्ठान रहेको जिल्ला मनाङ रहेको। 9 नम्बर, संविधान सभा मार्फत संविधान निर्माण गर्ने नेपाल कतिौं राष्ट्र हो? 44औं। 10 नम्बर, नेपालको संसदीय इतिहासमा पहिलो सभामुख को हुन्? कृष्ण प्रसाद भट्टराई। 11 नम्बर, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आईएसओ को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गर्यो? सन् 2014 जनवरीबाट। 12 नम्बर, ज्यापु सङ्ग्रहालय कहाँ रहेको छ? पाटन ललितपुरमा। 13 नम्बर, जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? विक्रमसम्म 2075 साल मङ्सिर 3 गतेबाट। गृहमन्त्री रामबहादुर थापा बादलले मङ्सिर 3 मा फिदिम नगरपालिका वडा नम्बर 4 की 101 वर्षीय भगवती भण्डारीलाई परिचय पत्र प्रदान गरेसँगै वितरण प्रारम्भ भएको। आफूले पाएपछि ज्येष्ठ नागरिक भगवतीले आफ्नै हातले गृहमन्त्री थापालाई परिचय पत्र प्रदान गर्नुभएको। 5 जिल्लाका 1,10,000 नागरिक र सिंहदरबारमा कार्यरत 7,000 कर्मचारीलाई पहिलो चरणमा परिचय पत्र वितरण गरिने कार्यक्रम रहेको। पहिलो पटक आर्थिक वर्ष 2066-67 को सरकारको वार्षिक नीति तथा कार्यक्रममा नेपाली नागरिकलाई बहुउपयोगी जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने योजना उल्लेख गरिएको। 2067 असार 16 गतेको मन्त्री परिषदको निर्णयबाट यसका लागि राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरी कार्य सुरु भएको।
पहिलो चरणको काम सकिएपछि दोस्रो चरणमा 15 जिल्ला, तेस्रो चरणमा 25 जिल्ला र चौथो चरणमा 36 जिल्लामा यो परिचय पत्र वितरण गरिने लक्ष्य रहेको। राष्ट्रिय परिचय पत्र प्रयोगमा आएसँगै नागरिकता, सवारी चालक अनुमति पत्र र मतदाता परिचय पत्र लगायत नागरिकको परिचय खुलाउने कैयौं परिचय पत्रको काम एउटै राष्ट्रिय परिचय पत्रले गर्नेछ। चिप सहितको यो परिचय पत्रमा सम्बन्धित व्यक्तिको तस्बिर, हातका 10वटै औँलाको छाप, अनुहार तथा आँखाको माइक्रो स्क्यान, राहदानी जमिनको स्वामित्व, करदाता सूचना, आर्थिक कारोबारको विवरण लगायतका सूचना रहनेछन्। नेपालको प्रशासनिक इतिहासमा नै यो सूचना प्रविधिमा आधारित नयाँ फड्को भएको मानिएको। यसले मुलुकको सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न समेत सहयोग पुग्ने विश्वास लिएको। एउटै कार्डमा नागरिकका जैविक र वैयक्तिक विवरण समावेश गर्दा सोमा भएका सूचना चुहावट हुने, दुरुपयोग हुने लगायतका चुनौती रहने भएकाले व्यक्तिगत विवरणको सुरक्षामा राज्यले आवश्यक सतर्कता अपनाउनु पर्ने विज्ञहरूको धारणा रहेको। 14 नम्बर, मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने सम्बन्धमा हाल के व्यवस्था भएको छ? हरेक बिहिबार सार्वजनिक गरिने। विक्रमसम्म 2075 साल कार्तिकबाट सुरुवात भएको मन्त्री परिषद बैठकबाट भएका निर्णय परिपक्व नभई सार्वजनिक हुँदा कार्यान्वयनमा केही अप्ठ्यारो भएकाले हरेक बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने भएको। विक्रमसम्म 2075 साल मङ्सिर 3बाट 5 गते। विक्रमसम्म 2075 साल मङ्सिर 3 देखि 5 गतेसम्म। 16 नम्बर, विक्रमसम्म 2074 फागुन मसान्तसम्म नियमित प्रसारमा रहेका एफएम रेडियो प्रसारण केन्द्र कति रहेका छन्? 627वटा। प्रसारण इजाजत पत्र प्राप्त एफएम रेडियो 872। 17 नम्बर, नेपाल र कम्बोडिया बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रमसम्म 2075 साल मङ्सिर 13 गते, सन् 2018 नोभेम्बर 29मा। नेपालले हालसम्म यो सम्झौतासहित विभिन्न 39 देशसँग हवाई सम्झौता गरेको। कम्बोडियाका बहुसंख्यक नागरिक बौद्ध धर्म मान्ने भएकाले गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणका लागि समेत उक्त सम्झौता दूरगामी महत्त्वको हुने विश्वास रहेको। त्यस्तै नोभेम्बर 29 का दिन नेपाल र कम्बोडिया बीच सांस्कृतिक आदान प्रदान सम्बन्धी द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको। 18 नम्बर, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ? विक्रमसम्म 2066 साल मङ्सिर 1 गतेबाट। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। अन्तर्राष्ट्रिय सन्दर्भ सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा चर्चा गरौँ। 19 नम्बर, आसियानको 34औं शिखर सम्मेलन सन् 2019मा कहाँ आयोजना गर्ने निर्णय भएको छ? थाइल्यान्डमा। 20 नम्बर, G20 शिखर सम्मेलन सन् 2018मा कहाँ सम्पन्न भयो? अर्जेन्टिनामा, सन् 2018 नोभेम्बर 30 देखि डिसेम्बर 1 सम्म। विश्व अर्थव्यवस्थाको करिब 85% तथा विश्वको 2/3 जनसङ्ख्या G20 समूहमा रहेको। 21 नम्बर, सन् 2018 नोभेम्बरमा सम्पन्न निर्वाचनमा अमेरिकाको मेरील्यान्ड राज्यको तल्लो सदन हाउस अफ डेलिगेटमा निर्वाचित हुन सफल नेपाली मुलुकका अमेरिकी को हुन्? ह्यारी भण्डारी। नेपालको पर्वत जिल्लामा जन्मिएका भण्डारी अमेरिकी मूलधारको राजनीतिमा प्रत्यक्ष निर्वाचनमा विजयी बन्ने पहिलो नेपाली मुलुकका अमेरिकी हुन्। झण्डै एक दशकअघिदेखि डेमोक्रेटिक पार्टीमा आबद्ध भएका भण्डारीले सन् 2014 को निर्वाचनमा पनि उम्मेदवारी दिएका। 22 नम्बर, अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति को हुन्? Barack Obama. 23 number, विश्व व्यापार संगठन WTO मा हाल कति सदस्य राष्ट्र रहेका छन्? 164वटा। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। 24 नम्बर, रोबोटलाई प्रहरीका रूपमा प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? UAE। 25 number, असंलग्न आन्दोलन नन एलाइन मुभमेन्ट न्याममा हाल कति राष्ट्र संलग्न छन्? 120। 26 नम्बर, असंलग्न आन्दोलन न्याममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 सार्क राष्ट्र। 27 नम्बर, असंलग्न आन्दोलन न्यामको वर्तमान महासचिव को हुन्? Nicolas Maduro, Venezuela. 28 number, 6 अरब राष्ट्र र माल्दिप्स गरी 7 राष्ट्रले कतारसँग दैत्य सम्बन्ध विच्छेद गरेको घोषणा कहिले गरेका हुन्? सन् 2017 जुन 5 मा। 29 नम्बर, मंगल ग्रहमा मानव बस्ती बसाउने योजना बनाउने संस्था कुन हो? Mars One, Netherland. 30 number, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? 0 डिग्री। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाख रहेको छ। 31 नम्बर, कुन महासागरलाई तेलको महासागर पनि भनिन्छ? हिन्द महासागर। 32 नम्बर, बेलायतको मन्त्री परिषद बैठकले युरोपेली संघबाट अलग हुने प्रस्ताव कहिले अनुमोदन गरेको हो? सन् 2018 नोभेम्बर 14मा। युरोपेली युनियनका ब्रेक्जिट सम्बन्धी मुख्य वार्ताकार मिसेल वार्नियरले बेलायतको निर्णय ब्रेक्जिट कार्यान्वयनका लागि महत्त्वपूर्ण कदम भएको बताएका। यी प्रक्रिया पूरा गरी सन् 2019 को मार्चसम्ममा बेलायत पूर्ण रूपमा युबाट बाहिरिनेछ। बेलायत युबाट बाहिरिएपछि पनि सन् 2020 को अन्त्यसम्म संक्रमणकाल रहनेछ। ब्रेक्जिट प्रक्रियामा सबैभन्दा जटिल बनेको उत्तरी आयरल्यान्डसँगको सीमाबारे EU र बेलायत बीच अस्थायी भन्सार युनियन खडा गर्ने उपाय सो सम्झौतामा सुझाइएको छ। 33 नम्बर, युरोपेली संघ EUबाट बेलायतको बहिर्गमन ब्रेक्जिट सम्झौता EUद्वारा कहिले अनुमोदन गरियो? सन् 2018 नोभेम्बर 25मा। 34 नम्बर, पेट्रोलियम निकासीकर्ता मुलुकको संगठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। कतारले जनवरी 2019 देखि लागू हुने गरी ओपेकको सदस्यता त्याग्ने निर्णय गरेको। कतारका ऊर्जा मन्त्री साद अल काबीले सन् 2018 डिसेम्बर 3 मा पत्रकार सम्मेलन मार्फत सो जानकारी गराउँदै कतारले तेल उत्पादनलाई निरन्तरता दिने भए पनि ग्यास, तरल प्राकृतिक ग्यास उत्पादनमा केन्द्रित हुने बताएका। कतार विश्वमै तरल प्राकृतिक ग्यासको सबैभन्दा ठूलो निर्यातकर्ता मुलुक रहेको। 35 नम्बर, अमेरिकाका पूर्व राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशको निधन कहिले भएको हो? सन् 2018 नोभेम्बर 30 मा। शीत युद्ध अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका राष्ट्रपतिका रूपमा स्मरण गरिने बुशको नोभेम्बर 30 मा निधन भएको। अमेरिकाको राजनीतिक परिवारका रूपमा चिनिने बुश परिवारबाट उनका छोरा जर्ज डब्ल्यू बुश पनि राष्ट्रपति बन्न सफल भएका। 36 नम्बर, जर्जियामा सन् 2018 नोभेम्बरमा सम्पन्न निर्वाचनमा त्यहाँको पहिलो महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल महिला नेत्री को हुन्? सालोम जुराबिस्भिली। सत्तारूढ दल जर्जियन ड्रिम्स पार्टीका तर्फबाट उम्मेद्वार बनेकी सालोम करिब 60% मतका साथ निर्वाचित भएकी। 11 विपक्षी दलको गठबन्धनबाट उम्मेद्वार भएका गाइगेल भासाजले 40% मत प्राप्त गरेका। जर्जियाले युरोपेली युनियन र नेटोको सदस्यताका लागि पहल गरिरहेको। 37 नम्बर, दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? नर्वेली अन्वेषक रोआल्ड एमन्डसेन सन् 1911 डिसेम्बर 14 मा पुगेका। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।